यो चाहिँ अहिले हाँस मध्येको मासुको लागि र अन्डाको लागि दुइटैको लागि एकदमै प्रख्यात। मासु पनि हजुरको 45 देखि 55 दिनसम्ममा 2.5 देखि 3.5 केजी क्रस गरिसक्ने। कुखुरा र हाँस मध्येमा सबैभन्दा सजिलो हुर्काउन सकिने, मृत्युदर पनि एकदमै कम हुने, हुर्किन नि एकदम चाँडो हुर्किने जातमध्येको एकमात्र हाँस हो यो। 100मा 99% मृत्यु नै नभइकन गर्छ। अझ 100 हुन्छ कति त, तर कहिलेकाहीँ सास फेर्ने कुराहरू एउटा दुईवटा भन्न सकिँदैन, आफूले जति हेरचाह गरे पनि किचेर मर्ने के हुने हुनसक्छ। हाँस पालेर हजुरलाई घाटा भन्ने चिज चाहिँ हुँदै हुँदैन।
सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद सर।
हजुरको परिचय सर।
मेरो नाम सन्देश पौडेल, मेरो ठेगाना चाहिँ गोकर्ण 3 बालुवा गाविस, सुन्दर हलिसी टोल। अब फार्मको नाम चाहिँ मेरो बाह्रसिङ्गे फार्म रहेको छ। हजुरको बाह्रसिङ्गे पशुपन्छी तथा कृषि फार्म भनेर छ। हजुरले यो सर्च गर्नुभयो भने गुगलमा पनि भेटाउन सक्नुहुनेछ।
सर, यो यसरी हाँस पालन गर्नुभएको छ, यो हाँस पालन सम्बन्धी अलिकति विवरणहरू जानकारी दिनुहोस्।
हजुर सर, मैले चाहिँ पालिरहेको हाँसको ब्रिड चाहिँ अमेरिकन पेकिङ रहेको छ। यो चाहिँ सुरुमा पहिलो ओरिजिन चाहिँ यसको चाइना थियो। चाइनाबाट त्यसपछि यसलाई अमेरिका भित्राइयो। अमेरिका भित्राएर त्यसपछि यसलाई चाहिँ अझ थप विकसित गरेर यसको चाइनामा चाइनिज पेकिङ भन्थ्यो पहिला, चाइनिज पेकिङ भन्दा पनि अझ थप वेट आउने गरी चाहिँ अमेरिकामा यसलाई विकसित गरियो। त्यसपछि चाहिँ अहिले चाहिँ यो अमेरिकन पेकिङ भनेको चाहिँ ब्रोइलर हाँस हो। यो चाहिँ अहिले हाँस मध्येको मासुको लागि र अन्डाको लागि दुइटैको लागि एकदमै प्रख्यात। मासु पनि हजुरको 45 देखि 55 दिनसम्ममा 2.5 देखि 3.5 केजी क्रस गरिसक्ने र अन्डा पनि हजुरको 4 महिना कम्प्लिट भइसकेपछि दिने र अन्डा पनि एकदमै राम्रो दिने, प्योर ब्रिड भयो भने चाहिँ। हाम्रो फार्ममा रहेको यो बाह्रसिङ्गे फार्ममा रहेको अमेरिकन पेकिङका माउहरू चाहिँ एभरेजमा 3.5 देखि 4 केजी समस्त प्रायः सबै रहेका छन्। अझ थप कुनै कुनै त 4 केजीभन्दा बढी पनि छन्। त्यो कारणले गर्दाखेरि यिनीहरूको चल्लाको जुन वेट आइरहेको छ त्यो पनि धेरै राम्रो छ भनेर मैले जो जो किसानहरूले मसँग चल्ला लिएर जानुभएको छ उहाँहरूले मलाई खबर गर्नुभएको कारणले गर्दाखेरि चल्ला लगिदिनेलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यसको मुख्य कुरा चाहिँ यो दुईवटा हो सर।
सर, यो हाँस पालन गर्नलाई कतिको सजिलो छ? हाँस पालन गर्नलाई कसरी गर्नुपर्छ? जस्तो हाम्रो दर्शकवृन्दहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले कमेन्ट गरिरहनुहुन्छ, हाँस पालन गरेर चाहिँ नि बजार व्यवस्थापन, बजारीकरण कसरी गर्ने भन्ने कुराहरू गर्नुहुन्छ। यो तपाईँले अलिकति क्रमबद्ध रूपमा, क्रमशः रूपमा भनिदिनुहोस् न।
अब हजुरले यदि कुखुरा हुर्काउनु भएको छ भने अथवा हाँस पहिला हुर्काइसक्नु भएको छ भने हजुरलाई कति सजिलो अप्ठ्यारो लाग्यो त्यो छुट्टै कुरा भयो। तर हाँस भनेको यो अमेरिकन पेकिङ हाँसको कुरा गर्दाखेरि चाहिँ कुखुरा र हाँस मध्येमा सबैभन्दा सजिलो हुर्काउन सकिने, मृत्युदर पनि एकदमै कम हुने, हुर्किन नि एकदम चाँडो हुर्किने जातमध्येको एकमात्र हाँस हो यो। कुखुराहरू भनेको बिस्तारै बिस्तारै हजुरको हुर्किँदै जाँदाखेरि बिचमा मर्ने, ठुलो भएपछि पनि मर्ने, अरू हाँसहरू पनि हजुरको राम्रो हेरचाह गर्दा गर्दै पनि कतिवटा हाँसहरू बिच बिचमा मर्नेहरू हुन्छ भनेदेखि चाहिँ यो हाँस चाहिँ हजुरको सुरुको 3-4 दिन, एक हप्ता जति भनौँ, एक हप्ता जति मजाले केयर गर्नुभएको छ भने त्यसपछि यसको झन् झन् मोर्टालिटी भनेको निल नै हुन्छ। हजुरको एक हप्तासम्म पनि यसलाई उचित तापक्रम दिएर मजाले हुर्काउनु भएको छ भने गर्मी जाडो यसले केही पनि भन्दैन। मजाले तापक्रम दिनुभएको छ भने यसले चाहिँ हजुरको 100मा 99% मृत्यु नै नभइकन गर्छ। अझ 100 हुन्छ कति त, तर कहिलेकाहीँ सास फेर्ने कुराहरू एउटा दुईवटा भन्न सकिँदैन, आफूले जति हेरचाह गरे पनि किचेर मर्ने के हुने हुनसक्छ। तर हाँसमा सबैभन्दा सजिलै हुर्काउन सक्ने, चाँडै हुर्किने, नमरिकन हुर्किनेमा यो मात्रै हो एउटा हाँस। यसलाई ब्रुडिङ गर्न पनि निकै सजिलो छ। ठ्याक्क हजुरले उचित तापक्रम दिएर ब्रुडिङ गरिसकेपछि हजुरको सुरुमा ब्रोइलरको 0 दाना दिएर हामीले ब्रुडिङ गर्छौँ। ब्रुडिङ फेजमा हजुरको 10 दिनदेखि 2 हप्तासम्म हामीले ब्रोइलरको 0 दाना दिन्छौँ। त्यसपछि ब्रोइलरको 1 दाना दिन्छौँ। त्यसपछि हजुरको घरमा लोकल एरियामा जुन चाहिँ हजुरले सजिलै पाउनुहुन्छ, धान, गहुँ, कनिका, भुसा, हजुरको अरू हुन्छ नि हाम्रो रेस्टुरेन्टबाट पाउने मिक्स गरिएका भातहरू, सागपातहरू, हामीले आफैले रोपेका जाई घाँसदेखि लिएर बाहिर फलेको अरू हरिया पातहरू, हाम्रो सबै कुरा खुवाएर चाहिँ यसलाई हुर्काउन सकिन्छ। सबैभन्दा सजिलो र सबैभन्दा चाँडो बढ्ने हाँस र सबैभन्दा नेपाल बजारमा मासुको लागि सबैभन्दा धेरै डिमान्ड भएको हाँस हो यो। किनकि हजुरको मार्केट सानो भए तापनि हजुरले हाँस भनेपछि चाहिँ अमेरिकन पेकिङ हाँस भनिसकेपछि चाहिँ ब्रोइलर हाँस, सेतो हाँस भनिसकेपछि र कति वेट भनिसकेपछि 3 केजीभन्दा माथि भनेपछि चाहिँ सबैभन्दा धेरै रुचाउने हाँसमध्येको एक मात्र हाँस हो यो।
सर, यो हाँस पाल्नको लागि पोखरीको आवश्यक कतिको छ? खोर बनाउनको लागि एकदम राम्रो खोरहरू बनाउनु पर्ने हो कि हामीले चाहिँ साधारणतया पनि पाल्न सकिन्छ कि कसरी पाल्नुपर्छ सर यो?
हजुर, यसलाई चाहिँ पोखरी भनेको खासै ठुलो पोखरी चाहिने होइन। अझ यदि ठाउँ छ भने हजुरले जति पोखरी दिए पनि हजुरलाई केही समस्या परेन। ठाउँ छैन भने पनि हजुरले सानो 4x6 को यसरी एउटा सानो पोखरी जस्तो खनिदियो भने चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ पोखरी हुँदाखेरिको फाइदा चाहिँ ठुलो होइन, सानो पोखरी हुँदाखेरिको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको सफा पानी यसले निरन्तर खान पाउँछ। हजुरको दिनै पछि एक दिन दुई दिन बिराएर पोखरी चेन्ज सफा गरिदिइराख्दाखेरि यो नेचुरल्ली आउने पोखरी छ भने त अझ राम्रो। हजुरको पानी यसलाई टाइम टु टाइम दिइराख्न पर्दैन। सफा पानी पोखरीमा भयो भने यसले पोखरीमा पनि पानी मजाले खान्छ, नुहाउँछ, खेल्छ। हाम्रो अमेरिकन पेकिङको विशेषता भनेको चाहिँ एकदमै प्योर वाइट हुने, हजुरको छाती चौडा हुने हो। अनि अब यदि हजुरले मजाले यसलाई सफा गरेर पाल्नु भएको छ, पोखरी दिनुभएको छ भने चाहिँ यसले दिनै पछि नुहाउँछ। नुहाइसकेपछि यो यसको साइन आउँछ, जुन साइन हुन्छ अलिकति हेर्दाखेरि सफा देखिने हुन्छ, त्यो सधैँ बरकरार रहिरहन्छ, निरन्तरता भइरहन्छ यसको। अनि हेर्दाखेरि पनि राम्रो, खाना पनि मिठो, स्वादिष्ट, नरम हुन्छ। त्यही भएर यसलाई पोखरीको आवश्यक हुनुको कारण भनेको चाहिँ यसलाई हामीले हाँसलाई चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ दाना मात्र नभएर सफा, फ्रेस, क्लिन, चिसो पानी हजुरको यति भयो भने चाहिँ हाँस हुर्किनलाई र वेट आउनलाई एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। अनि हजुरको खोरको कुरा गर्दाखेरि चाहिँ हजुरलाई खोरको लागि हामीले धेरै खर्च गर्ने नै होइन, हजुरको एकदमै सीमित खर्च गरेर हामीले राम्रो खोर बनाउने हो। हजुरले चारतिरबाट जालीले घेरेर त्यसपछि हजुरको हामीले बाँस र जाली र सकिन्छ जस्ता, नसके माथिबाट पराल छापेर एउटा प्लास्टिक राखेर हामीले मजाले यसलाई खोर एकदम राम्रो बनाउन सकिन्छ। खोर सुरु हजुरको लागि हाँसको लागि एकदमै सुक्खा हुनुपर्छ। यिनीहरू दिउँसो जति पानीमा खेले पनि, जति चिसो भएर आए पनि, जति पौडी खेले पनि अन्तत यिनीहरूलाई राति बस्नको लागि र अन्डा पार्नको लागि र राम्रो हजुरको राम्रो साइज आउनलाई र राम्रो स्वस्थ रहनको लागि चाहिँ यसलाई सुक्खा खोर अनि हजुरको एकदमै भेन्टिलेटेड खोर चाहिन्छ। त्यही भएर यसलाई चाहिँ सुरुमा गर्मीमा शीतल र जाडोमा न्यानो हुनको लागि चाहिँ पराल कि त पराल, काँस, नत्र भए हजुरको माथिबाट छाली, कोदोको नल जे पनि लगाइदिए हुन्छ हाम्रो छतमा। अनि त्यो माथिबाट प्लास्टिक लाउने कि त नत्र भए जस्ता लगाइदिने। अनि अरू खोरको वरिपरि चारैतिरबाट जालीले घेर्ने, जालीले घेऱ्यो भने हजुरको हावाहरू मजाले खेल्न पाउँछ, त्यही भएर राम्रो हुन्छ। अनि हजुरको त्यसपछि तलबाट चाहिँ तल बेसमा चाहिँ, बेस भन्नाले हाम्रो जालीभन्दा मुनतिर चाहिँ वरिपरि चाहिँ जस्ताकोले घेरिदिने, त्यो भयो भने चाहिँ हाम्रो प्रेडिटरहरूबाट बच्छ, जुन कुकुरहरू, अरू ढाडे बिरालोहरूदेखि लिएर अरू अरू स्यालहरू हुनसक्छ, त्यो सबै कुराबाट बचाउनको लागि चाहिँ राम्रो यसले सुरक्षा दिन्छ। त्यही भएर हामीलाई खोर सस्तो तर भरपर्दो बनाउने र पोखरी ठुलो नभए पनि सानो दिने, सकिँदैन भने बाटामा टन्न टन्न यिनीहरूले पानी खाएको खाइ गर्नलाई 24 आवर्स पानीको एभाइलेबल चाहिँ गराइदिइराख्नुपर्छ।
अमेरिकन पेकिङ हाँस पालन गरेर आम्दानी कतिको हुन्छ? जति पनि हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारबाट देशमा आएर यसरी हाँस पालन गर्ने सोच बनाइरहनु भएको छ, उहाँहरूलाई के छ हजुरको सन्देश? हजुरको नाम पनि सन्देश। हाँस पालन गर्नलाई कतिको फाइदा छ, आम्दानी कतिको छ, घाटा नाफा के छ, कसरी गर्दाखेरि राम्रो होला?
हाँस पालेर हजुरलाई घाटा भन्ने चिज चाहिँ हुँदै हुँदैन। विभिन्न मान्छेहरू आउनुहुन्छ, हाम्रो किसानहरू नै हुनुहुन सक्छ कि त अब फरक हाँसहरू पालेको मान्छेहरू हुन सक्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हाँस पालेर डुबिन्छ, तर त्यस्तो बिल्कुल पनि होइन। किनभने हाँस भनेको हजुरको वेट एकदम राम्रो आउने जात हो यो अमेरिकन पेकिङ भनेको। मासु पनि आउने, अन्डा पनि त्यत्तिकै राम्रो दिने, हजुरको 250 भन्दा प्लस अन्डा दिन सक्ने क्षमता भएको प्योर ब्रिड अमेरिकन पेकिङ त अझ पनि राम्रो हुनेछ। किनकि हजुरको 45देखि 2 महिनाभित्रमा हजुरको 3.5देखि 4 केजीसम्म पुग्न सक्ने हाँसहरू पनि छ। राम्रो हेरचाह र राम्रो दाना र सफा पानी, एकदमै क्लिन सफा पानी खुवाउनु भयो भने हजुरको 4 केजीसम्म पुग्छन् हाँसहरू। हजुरको 4 केजीको हाँस हजुरले बजार राम्ररी बुझेर गर्नुभएको छ भने हजुरको घाटा कहिले पनि हुँदैन। किनकि हाम्रो ब्रोइलर कुखुरा पालेर मान्छेहरू फाइदा भयो भन्नुहुन्छ भनेदेखि यो ब्रोइलर कुखुराको ठुलो मार्केट छ, हाँसको ठिक्कको मार्केट होला, तर हाँस उत्पादन पनि त्यही अनुसारको हुन्छ। हजुरको कुखुराहरू 5000 10,000 पालिराखेका हुन्छन् भनेदेखि हाँस हजुरले सीमित पाल्नुभएको हुन्छ। त्यो अनुसारको ब्रोइलर कुखुराभन्दा धेरै राम्रो रेट आउँछ। बेच्नको लागि पनि हजुरले बजारहरू ब्रोइलर हाँस भनेपछि पेकिङ हाँस भनेपछि राम्रो पाउनुहुन्छ अरू हाँस हेरिकन। हजुरले केजीमा बेच्न सक्नुभयो भने पनि धेरै राम्रो वेट आउँछ यसको, त्यही भएर केजीमा पनि फाइदा, गोटामा बेच्न सक्नुभयो भने गोटामा पनि फाइदा।
हजुरको भ्यालीभित्र मात्र नभएर भ्यालीभित्र भ्याली बाहिर सबैतिर यसको राम्रो माग छ, यदि हजुरले बजार चाहिँ बुझिदिनु भयो भने। त्यही भएर किसानहरूले चाहिँ ढुक्क के हुँदा हुन्छ भनेदेखि चाहिँ ब्रोइलर यो अमेरिकन पेकिङ प्योर ब्रिडको एकदमै राम्रो हुन्छ वेट, बजार पनि राम्रो, हजुरलाई पछि बेच्दाखेरि पनि दाना खाए अनुसारको प्रफिट पनि निकै राम्रो हुन्छ वेट अनुसारको। अझ यदि हजुरले प्योर ब्रिड पाल्नु भएको छ, प्योर अमेरिकन ब्रिड, अहिले चाहिँ मान्छेहरूले चाहिँ निकै क्रस गर्ने चाइनिज पेकिङहरूलाई अमेरिकन पेकिङ भनिदिने, अलिकति नलेज र इन्फर्मेसनको कमीले गर्दा पनि हो। हाम्रो दुइटै हाँस सेतै देखिन्छन् भन्दैमा दुई सबै चाहिँ अमेरिकन पेकिङ हुँदैन। अमेरिकन पेकिङ हुनको लागि चाहिँ अलिकति हामीले पुक्क परेका भन्छौँ, हामीले अलिकति फुलेका हुन्छन्। हाम्रो अमेरिकन पेकिङ हाँस चाहिँ डल्ला अलि फुलेका, अनि हाम्रो यो प्योर अमेरिकन पेकिङ ब्रिडको चाहिँ चुच्चो र खुट्टा दुइटा चाहिँ एकदम ओरेन्ज हुन्छ, त्योभन्दा बाहेक अरू अनि त्यसको बडी चाहिँ फुल वाइट आउँछ। त्योमा अलिकति छिसमिस छ भने पनि त्यो प्योर होइन भनेर बुझे हुन्छ। अनि यसको टाउको पनि डल्लो हुन्छ। अब नबुझिनेले चाहिँ अलिकति लाम्चो चेप्टो जस्तो भए पनि हजुरले चाहिँ सेतो र ओरेन्ज सुन्तला रङको टाउको खुट्टा देख्ने बित्तिकै चाहिँ ए यो त अमेरिकन पेकिङ हो, यसको त वेट आउँदैन भन्न मिल्दैन। अमेरिकन पेकिङ भनेको डल्ला खुट्टा छोटा छोटा गरेका अनि टाउको पनि डल्लो डल्लो भएको र छाती एकदमै फुक्क फुलेर छातीमा मजाले मासु हुन्छ। यसमा हजुरको हाँसमा सबैभन्दा रुचाउने हाँस हो यो मासुको लागि। त्यही भएर राम्ररी बुझ्नु पर्यो, बजार बुझ्नु पर्यो, हजुरले अलिकति कसरी हाँसहरू हुर्काउने त्यो पनि बुझ्नु पर्यो। हजुरलाई मैले पनि चल्लाहरू यसको बेचबिखन गरिरहेको छु। मसँग जो किसान दाजुभाइ दिदीबहिनीहरूले मसँग चल्ला लिएर जानुहुन्छ, उहाँहरूलाई चल्ला लगिसकेपछि अथवा चल्लाको बुकिङ गरिसकेपछि मैले उहाँहरूलाई चाहिने जुन जुन हाँसलाई हुर्काउनदेखि लिएर बढाउन कसरी राम्रो वेटहरू ल्याउने त्यो सबै ज्ञानको कुराहरू, आफूले जानेका कुराहरू, बुझेका कुराहरू उहाँहरूलाई मजाले सिकाउने गरेको छु। आफैले पनि भिडियोहरू बनाएर, स्याम्पल भिडियोहरू बनाएर हुन्छ कि आफ्नै हाँसहरू हुर्काएको भिडियो बनाएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूलाई यसरी हाँस हुर्काउँदा चाहिँ राम्रो भनेर आफूले भिडियोहरू सेयर गरेर कि त नत्र भए हजुरलाई फोन मार्फत वाट्सएप मार्फत कुरा गरेर उहाँहरूलाई सीमित चाहिने ज्ञानहरू मैले आदान प्रदान गरिरहेको हुन्छु। हाँसहरूमा कहिलेकाहीँ केही समस्या आइहाल्यो भने मैले हाम्रो भेटनरीका डक्टरहरूसँग परामर्श गरेर किसानहरूलाई कसरी सहजता गराउने, कसरी राम्रो गराउने, कसरी उहाँहरूलाई को हाँसहरूलाई चाहिँ स्वस्थ बनाउने त्योमा परामर्श दिइरहेको हुन्छु। त्यही भएर अमेरिकन पेकिङ हाँस पालेर घाटा हुँदैन, एकदम ढुक्कसँगले राम्रै फाइदा हुन्छ। हजुरले बजार बुझ्न सक्नुभयो भने अझ धेरै फाइदा, बजार बुझ्न सक्नु भएन भने पनि हजुरको घाटा भन्ने चिज हुँदैन, बेच्न चाहिँ सक्नु पऱ्यो, त्यति हो कुरा।
यसरी चाहिँ नि राम्रो खालको हाँस पालन गर्दा राम्रो हुन्छ भनिरहनु हुँदाखेरि अब हजुरलाई कसरी सम्पर्क गर्ने त? जस्तो जो कोही अब युवा, जो कोही कृषक दाजुभाइ दिदीबहिनीले हाँस पालन गर्न खोज्दै हुनुहुन्छ, हजुरले जस्तै पेकिङ हाँस पाल्न खोज्दै हुनुहुन्छ भने हजुरलाई कसरी सम्पर्क गर्ने?
अब मेरो सम्पर्क नम्बर रहेको छ 9844294777, 9844294777। हजुरले यसमा मलाई डाइरेक्टली कल पनि गर्न सक्नुहुन्छ। यही नम्बरमा मेरो वाट्सएप भाइबर रहेको छ। वाट्सएप भाइबरमा सिधै हजुरले म्यासेज गर्न सक्नुहुन्छ अथवा कल पनि गर्न सक्नुहुन्छ। म हाम्रो किसानहरूको लागि सीमित समय भन्ने हुँदिनँ। म उहाँहरूले जतिखेर कल गर्नुहुन्छ, जतिखेर म्यासेज गर्नुहुन्छ, आफूले देखेको बेलामा, थाहा पाएको बेलामा अवश्य पनि कल रिसिभ गरेर उहाँहरूलाई कि त म्यासेजहरूको रेस्पोन्स गरेर उहाँहरूलाई सहायता गर्छु। चल्लाको बुकिङ पनि मैले वाट्सएप मार्फत अथवा हजुर हाम्रो सिधै डाइरेक्ट कल गरेर लिने गरेको छु। अब यसमा थप अझ चल्ला मसँग जसले चल्ला लिनुहुन्छ उहाँलाई चाहिँ मैले के पनि विश्वस्त गराउन सक्छु भनेदेखि चाहिँ मैले चाहिँ यहाँबाट चल्ला पठाउँदाखेरि जुन हामीले गाडीमा पठाउँछौँ, गाडीमा हामीले राम्ररी उहाँहरूको सिटैमा हालेर गाडी चल्ला पठाउने गरेका छौँ, गाडीको सिटमा हालेर पठाउँछौँ। अनि त्यो चल्ला पठाउँदाखेरि चाहिँ यदि चल्लामा हजुरको ठाउँमा, किसानहरूको ठाउँमा घर गाउँमा पुग्ने बेलासम्म चल्लामा मृत्युदरहरू आयो भने त्यसको कभर गर्ने, हामीले त्यसपछि त्यसको भरपाई गर्ने पनि गरेका छौँ। साथै यो अमेरिकन पेकिङ ब्रिडको चाहिँ म आफैले उत्पादन गरिरहेको र म आफ्नो प्योर अमेरिकन पेकिङ ब्रिड हो भनेर विश्वस्त भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझ पनि अझ थप के ढुक्क गराउन सक्छु भनेदेखि चाहिँ उहाँहरूको खोरमा पुगिसकेपछि पनि उहाँहरूले राम्रो हेरचाह गर्दा गर्दै पनि हाँसमा समस्या आएर हाँसमा रोग देखिएर हाँसहरू मर्यो, हाँसको चल्लाहरू मर्यो भने चाहिँ म उहाँहरूलाई 3 दिनसम्मको हाँसको मोर्टालिटी ग्यारेन्टी पनि गर्ने गरेको छु। जस्तै मैले उहाँहरूलाई अमेरिकन पेकिङ हाँस पठाएँ र उहाँहरूले उचित तापक्रम दिइराख्नु भएको छ, खोरहरू सफा गरेर राख्नु भएको छ, खोर राम्ररी हुर्काउनु भएको छ, तर त्यही पनि चल्लाहरू मरिरहेछ भने हजुरको 10वटा चल्ला मरोस्, 5वटा चल्ला मरोस् अथवा हजुरको जति चल्ला लग्नु भएको छ सबै मरोस्, तर म सबै आफ्नो रिस्कमा रिकभर पनि गर्ने गरेको छु। त्यति गर्दाखेरि मलाई मेरो आफ्नो पेकिङ ब्रिडमा पनि एकदमै विश्वस्त रहे, प्लस हाम्रो किसान दाजुभाइ पनि ढुक्कसँगले उहाँसँग चल्ला रहेको छु भनेर एक हिसाबले ढुक्क रहन सक्नुहुन्छ भन्ने आशा गर्छु म त्यही भएर।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हामीलाई फेरि हजुरको फार्ममा पुनः भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरले गर्नुभएको कार्यहरू, हजुरको यो कृषि फार्म अझै सफलतातिर लम्किरहोस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हजुर धन्यवाद प्रकाश सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथै पुर्खौली टिभी तथा पुर्खौली टिभीका सबै दर्शक श्रोताहरूलाई, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि उत्तिकै धेरै धन्यवाद। उहाँहरूको साथ र समर्थनले गर्दाखेरि नै म अहिलेसम्म यो कृषिमा लागिरहन पाएको छु, आबद्ध रहिरहन पाएको छु। मैले उहाँहरूको साथ र समर्थनको कारणले नै मेरा हाँस कुखुराहरूको राम्रो विज्ञापन सहित उहाँहरूको समर्थन मिलिरहेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई र पुर्खौली टिभीको समस्त श्रोताहरूलाई।